Hello guys, welcome back to my new video, welcome back to my channel होइन। आज चाहिँ भ्लग चाहिँ यस्तो प्रकार छ होइन, जुन चाहिँ अब मेरो साथीले चाहिँ N160 लिएको छ। अनि N160 लिएको कारण चाहिँ अब यो 2 वर्षको अन्तरालमा चाहिँ कस्तो कस्तो भयो, अब कतिको चाहिँ अब राम्रो भयो त्यो बाइकमा चाहिँ हामी सोध्नेछौँ साथीलाई चाहिँ होइन। उसले चाहिँ भन्नेछ आफूले गरेको चाहिँ राइड रिभ्यूहरू सबै कस्तो छ भनेर चाहिँ भन्नेछ। गाइस यही हो बाइक चाहिँ एकदमै कालो किलीको तौलिएको छ, हेर्दाखेरि चरम चरम लाग्ने बाइक यही हो एकदम। यो बाइक चाहिँ मेन्टेन गरेर राखेको छ साथीले होइन। अनि यो बाइक चाहिँ यति राम्रो छ, तर यसको चाहिँ बानी कस्तो छ भनेर चाहिँ यो चाहिँ साथीलाई नै बोलाएर हामी बुझ्नेछौँ। अब चाहिँ म साथीलाई इन्टरभ्यू लिनतर्फ लाग्नेछु। सुजन आउनु।
हेलो, मेरो नाम चाहिँ सुजन देउला। तपाईँले चाहिँ मलाई जेडी भ्लगमा पनि देख्न सक्नुहुन्छ। म उसको भ्लगमा आइरहेको हुन्छु प्रायः जसो। अनि आज चाहिँ मलाई एकदमै खुसी लाग्यो इन्टरभ्यूमा आउन पाउँदाखेरि।
हुन्छ नि त, अब इन्टरभ्यू सुरु गरौँ हामीले है। अब 2 वर्षको अब अन्तरालमा चाहिँ यो बाइक चलाएर चाहिँ कस्तो फिल भयो र कतिको यो बाइक बलियो छ र यो बाइक चलाउँदा र मान्छेहरूले लिँदाखेरि के फाइदा छ?
अब यो बाइक चाहिँ मलाई खासै त्यति अब चित्त बुझ्दो त लागेन, किनकि मैले सुरुवातमा किन्दाखेरि के भएको थियो भने यो बाइकको कमजोरी के भएको थियो भने मैले सुरुवातमा किन्दाखेरि 6 महिनाभित्र यो बाइकमा के भएको थियो भने यो जुन यो हाम्रो ब्रेक हुन्छ नि, ब्रेकको चाहिँ यो ब्रेकमै समस्या आयो सुरुमा भनौँ न, ब्रेकमा समस्या आयो।
5 बजे तल छोडिदिनु।
अनि
ब्रेकको जुन मास्टर सिलिन्डर पछाडिको जुन
त्यो खै त्यही भन्छ सायद, त्यसलाई त्यही भन्छ होला। जस ब्रेक दबाउँदाखेरि त्यो जस्तै फुस्सो भएर जाने क्या।
ब्रेक नलाग्ने तर तलसम्म जाने।
अनि त्यो बेला चाहिँ अब मैले सुरु सुरुमा बाइक किनेको, अनि नपाउने कि सामान पनि कतै पनि नपाउने, अब कम्पनीमा नपाउने, आएकै रहन्छ नेपालमा नै। अनि एनएसको भए पनि राखौँ भनेर त्यहाँ सर्भिस सेन्टरले पनि ट्राई गरेको तर भएन। त्यसको लागि मैले 7 महिना कुरेँ होला सायद। 7 महिना यत्तिकै चलाएँ मैले, चलाएँ। त्यसपछि फेरि त्यसको प्रब्लम सल्भ भयो। त्यो सल्भ भएपछि फेरि के भयो भने यो बाइक अटोमेटिक स्टार्ट अफ हुने कि, अफ भएपछि अनि त्यसपछि अन हुनलाई गाह्रो हुने, ट्याक ट्याक आवाज आउने कि, त्यस्तो भयो। त्यस्तो हुँदा हुँदा त्यो पनि मैले बनाउनु लगाएँ अनि फ्रीमै, त्यो पनि फ्रीमै भन्यो, त्यस दुइटै फ्रीमा भन्यो। अब अहिलेसम्म आएर चाहिँ अब 2 वर्ष हुन आँट्यो बाइक लिएको मैले, 2 वर्ष हुन आँट्यो। अब फेरि अर्को, अब फेरि के समस्या आयो भने बाइकको स्टार्टै अब मैले त्यहाँ वर्कसपमा पनि देखाइसकेँ, त्यहाँ चाहिँ अब सेन्सर, त्यो एफआईको भित्र एउटा सेन्सर हुन्छ अरे, त्यो गएको भन्छ तिनीहरूले चाहिँ, त्यो पनि फेरिसकेँ मैले, त्यो पनि फेरिसकेँ, अहिले पनि त्यस्तै भइरहेछ।
अहिले चाहिँ के अर्को कुन समस्या छ अहिले चाहिँ?
अनि यसको चाहिँ के भएको भने अहिले चाहिँ यो हामी अब गइरहेको छ, स्पिडमै गइरहेको छ, 50-60को स्पिडमै गइरहेको छौँ। गएर अनि त्यसपछि मैले पिकअप बढाइरहने हुन्छ, 81 नै अब पिकअप लो हुन्छ कि, त्यो रेस कम भएर अनि स्टार्ट अफ हुन खोज्छ कि, मैले वार्रै बढाएर भने फेरि अफै हुन्छ, नत्र त्यही मैले त्यही हिसाबमा चलाइरह्यो भने स्टार्ट अफ हुन्छ, लाइन चाहिँ आउँछ, त्यही हिसाब हुन्छ।
त्यस लाइन चाहिँ आउँछ।
अब त्यही हो, त्यही समस्या आइरहेको छ। अब आज
यो बाइकमा अहिलेसम्म लिएर चाहिँ कति कति जति पैसा खर्च भयो अहिलेसम्म?
खर्च चाहिँ अब त्यही हो, मैले फर्स्ट टाइमै खर्च गरेँ यसमा, सेन्सरमा मैले फर्स्ट टाइम खर्च गरेको छु, अहिलेसम्म मैले खर्चै गरेको छैन यो बाइकमा, केही पनि पार्ट पूर्जामा मैले खर्च गरेको छैन, त्यही फर्स्ट टाइम हो मैले खर्च गरेको। अब अरू त्यो 6 महिनाभित्र बिग्रेको भएर मेरो त्यो खै मास्टर के भन्ने त्यो सिलिन्डर होइन, त्यो पनि अब 6-7 हजार पर्छ भनेको त्यो बेला।
त्यो सिलिन्डर
मैले कम्पनीमा फोन गरेँ, मैले भएर 6 महिना भयो बाइक किनेको, किन यस्तो भन्ने सोद्धाखेरि अनि तिनीहरूले त्यो बेला बनाइदियो त्यो पनि। अब अर्को चाहिँ ट्याक ट्याक आवाज आउने पनि तिनीहरूले त्यसमा नि खै धेरै नै भनेको थियो, 3500 कति भनेको थियो।
त्यो कम्पनीमा बनाउन जाँदाखेरि चाहिँ यो अलिक किचकिचै गर्छ कि एकैछिनमा हुन्छ हामी फेरिदिन्छौँ भनेर भन्छ उनीहरू?
होइन, त्यस्तो त भन्दैन, हुन्छ हामी फेरिदिन्छौँ त भन्दै भन्दैन, अलिकति अब हामीले भन्नै पर्छ, अलिकति प्रेस गर्नै पऱ्यो, यतिकै त तिनीहरूले हुन्छ हामी फेरिदिन्छौँ त भन्दै भन्दैन, अब फोर्सै गर्नुपर्छ, त्यसमा गर्नुपर्छ।
प्रेस गर्नुपर्छ, फोर्स गर्नुपर्छ है।
त्यसमा
अनि यसको माइलेज के कतिको चित्त बुझ्छ त?
माइलेज त बवाल छ, माइलेजको लागि चाहिँ केही नै कम्प्लेन नै छैन,
कम्प्लेन छैन, ब्रेकिङहरू सबै एकदम राम्रो छ।
ब्रेकिङ पनि बवाल छ, ब्रेकिङ बवालै छ भनौँ न, खतरा छ। अब एबिएस हो, डुएल एबिएस होइन, डबल एबिएस हो, खतरा।
अरू सबै भन्दाखेरि ठिक छ, तर जुन चाहिँ कम्प्लेन चाहिँ आएको मतलब त्यो जुन स्टार्ट अफ हुने टाइम टाइममा, तर 3-4 महिनामा एकचोटि समस्या आइरहने।
3-4 महिनामा अब त्यो 3-4 महिनामा यो चाहिँ 1 वर्षपछि आएको छ। त्यो बेला चाहिँ 3-4 महिनामा आइरहेको थियो, त्यसपछि त्यो पछि अहिलेसम्म आएको थिएन।
एक वर्षपछि।
अब अस्ति भएर आउनु थाल्यो फेरि।
ए भनेपछि यो बाइक लिएर र यो बाइक जुन कम्पनी अनि कम्पनीको मान्छेसँग कति चाहिँ खुसी छौ त?
खुसी त अब म खासै अब खुसी त के भन्ने, अब सर्भिस सेन्टरमा पनि त्यही हो, गाह्रो छ, बुझ्नै गाह्रो। तिनीहरू के के गरेर गरिन्छ। अहिले त मेरो सर्भिस सेन्टरमा अलिकति डिस्कसन परेको थियो।
ए
मैले चाहिँ अब जे छ त्यही भने, मैले फ्याक्ट कुरा गरेँ होइन। मलाई चाहिँ कम्पनीबाट फोन आएको थियो त्यो बेला, अनि कम्पनीबाट के भन्दै थियो, सोध्दो रहेछ क्या सुरु सुरुमा बाइक किन्दाखेरि चाहिँ, तपाईँको यो जुन ठाउँमा तपाईँले यो बाइक सर्भिसिङ गर्दै हुनुहुन्छ त्यो ठाउँमा कस्तो छ भनेर सोध्ने रहेछ। मलाई पनि 2-4 चोटि कल आयो। सुरु सुरुमा त मैले केही भनेन, अनि त्यसपछि अब धेरै नै भयो कि, धेरै नै भएको भएर चाहिँ मैले भने जे भएको त्यही भनेको, यस यस भयो अनि भने, अनि अहिलेसम्म जे जे भएको त्यही भने। अनि मलाई त्यही सर्भिस सेन्टरबाट कल आयो मलाई, तपाईँले कम्पनीमा किन कम्प्लेन गर्नुभएको अरे।
ए त्यो कम्प्लेन त गर्नु परिहाल्यो।
अब होइन, मैले पनि भने, मैले जे जे भएको त्यही यहाँनिर मलाई जस्तो भएको त्यही मैले कुरा गरेँ हो। अब सुरुमा आउँदाखेरि पनि यहाँ यस्तो अहिलेसम्म यहाँ फोकस गरौँ, यो के भएको भने यो सुरुमै तिनीहरूले यो अब त्यो बेला चाहिँ त्यही हो, स्टार्ट अफ हुने टाइममा यस्तो यस्तो कोर दियो क्या तिनीहरूले। अनि मैले यो पनि कुरा निकालेको, त्यसपछि तिनीहरूलाई कुरा मन परेन, अनि मैले कम्प्लेन गरेँ, त्यही हो कुरा।
यो बाइक लिएर सन्तुष्ट चाहिँ सन्तुष्टि छौ, तर
म सन्तुष्टि त अब सन्तुष्टि भन्नु पऱ्यो, किनकि अब खर्च भनेको त खासै निस्केको छैन यो बाइकमा मेरो, अब फर्स्ट टाइम हो निस्केको, अब के के निस्किन्छ अब थाहा छैन।
अब यो जुन चाहिँ अब N160 अब लिन चाहने मान्छेहरूलाई चाहिँ के भन्छौ त?
अब खै अब के भन्नु म,
अब लिँदा हुन्छ भन्ने कि अब
होइन अब अहिलेसम्म म त यही भन्छु, अब अहिलेसम्म मेरो कुरा सुनेर चाहिँ हाम्रो अडियन्सहरूलाई के लाग्छ त्यसमै भर पर्छ होइन।
त्यही
अब म लिउ पनि भन्दिनँ, नलिउ पनि भन्दिनँ। अब मैले भनेको कुरामा चाहिँ तपाईँहरूलाई के लाग्यो त्यही अनुसारले पनि लिँदा हुन्छ।
यति नै होइन।
यति नै कुरा चाहिँ।
यो जुन चाहिँ अन्तर्वार्ताको लागि एकदमै धन्यवाद।
हजुर।
यो जुन चाहिँ सबै अनेस्टली नै भनिदियो होइन। 2 वर्ष भइसकेको छ, 2 वर्ष म पनि हामी दुईजना गएर लिएको यो बाइक चाहिँ। अब साथीलाई चाहिँ कति भयो मैले एकचोटि सोध्छु सोध्छु भनेर चाहिँ बसिरहेको थिएँ, टाइम नमिलेर चाहिँ ठ्याक्कै यो महिनामा चाहिँ ठ्याक्कै 2 वर्ष भयो कि 2 वर्षको चाहिँ राइड रिभ्यूहरू त्यसले चलाएको चाहिँ कस्तो भयो भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम अनेस्टली नै जुन साथीले चाहिँ भनोस् भन्ने चाहिँ म मेरो चाहना थियो।
ल यसले त मेरो बाइकमा मुत्यो यार।
आज
मेरो बाइकमा।
एउटा कमेडी पनि भएछ होइन, साथीको बाइकमा चाहिँ अलिकति कुकुरले चाहिँ डिस्टर्ब गर्दैछ। ठिकै छ, अब साथीलाई चाहिँ यहीँ गएर अन्त्य गरौँ। अब म चाहिँ तपाईँहरूले भन्नुहुन्छ है। सो गाइस अब यही नै हो होइन, सुजनले सबै भनिसकेको छ अनेस्टली नै, उसको बाइकमा के के प्रब्लम आएर के के उसले फेस गर्नु पऱ्यो होइन। तपाईँहरूले सोच्नुहुन्छ, आफै सोचेर चाहिँ डिसाइड गर्नु होला। अनि भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। यति भन्दै अर्को भिडियो भेट्न चाहन्छु। Bye bye.